पुगेको केटा, यस्तो दुःख गरेको मान्छे घाँस दाउरा बोक्नु। मेरो बाउको घर चाहिँ भोजपुर हो। अनि मेरो आमालाई बिहा गरेर चाहिँ खारतम्चा आएछ। अनि हाम्रो बिहा चाहिँ यहीँ भयो। यहाँबाट उकालो गएको आम्मामा बेहुली भएर हो। चाहिँ यसलाई के भन्छ यो दैलोलाई? तँलाई थाहा छ? मूल दैलो, मूल दैलो। हेलो, हाई, नमस्कार सबैजनालाई, शुभ बिहानीको गुड मर्निङ। अनि म चाहिँ फेरि अर्को भिडियो लिएर तपाईँहरूको सामु आउँदैछु। अहिले चाहिँ म ठक्कै माइती घरको घरमा आएको छु। मेरो घर हो नि त पहिला त, अहिले चाहिँ माइती भयो। अब बुढाको घरमा गएपछि चाहिँ। अनि यो गोठ बाँधिराखेको बारीहरू चाहिँ मेरो बाबाको बारी हो, हाम्रो हो। पहिला चाहिँ यो खेत थियो, खेत किनेर अनि बारी बनाएको क्या। यो चाहिँ बारीहरू बनाएर गरेको। अनि यस्तै छ हो। अहिले त भिन्दै भिन्दै भएछ। अनि यस्तै हाम्रो घरहरू यहाँदेखि यता पछि बनाएको घरहरू हो। यो चाहिँ पहिला मेरो बाबाको घर हो यो। भन्नाले यो यस्तो पाली थिएन होइन, यो चाहिँ सानो पाली थियो क्या।
हजुर।
हामी चाहिँ अब जस्तै महलामा बसेको थियो, यो चाहिँ सानो पाली थियो, दुम्सीको जस्तो दुलो थियो। आमामामा कुनामा आगो फुक्नु पर्ने। अहिलेको जस्तो खाटहरू केही थिएन क्या। केटाकेटी भिन्दैहरू सुत्थ्यो, हामी त एकै ठाउँमा भेडा बाख्रा जस्तो सुत्नु पर्ने हो। आम्मामामा धुवाले पोलेर। अनि यो चाहिँ पछि बनाएको छ क्या यस्तो। अनि यो चाहिँ मेरो माइती घर है, मेरो बाबाले बनाएको घर होइन यो।
हजुर। हजुर।
पहिला चाहिँ अब धितो थियो, अहिले चाहिँ यस्तो छ होइन। अनि आइज त्यसै हामी सुक्खा ठाउँमा पुगेको हो केटा, यस्तो दुःख गरेको मान्छे घाँस दाउरा बोक्नु यहाँबाट यस्तो टक्कै ढुङ्गा माटो बोकेर चाहिँ घर बनाएको होइन। कस्तो दुःख गरेर तिन कोठे तिनवटा झ्याल निकालेर माथि निकालेर। अनि यता आइज त घरभित्र यस्तो यहाँबाट पस्थ्यो। अनि यहाँबाट पस्यो, यहाँ एउटा खाट थियो होइन, यो खाट रहेछ। यहाँ पनि एउटा खाट थियो, यो खाट झिकेछ अहिले होइन।
यहाँ खाट चाहिँ झिकेको छ हामीले उता जाँदाखेरि।
अनि जाँतो थियो यहाँ। अनि यहाँ आइज त केटा, यो चाहिँ यसलाई के भन्छ यो दैलोलाई? तँलाई थाहा छ? मूल दैलो। मूल दैलोबाट चाहिँ यसरी पस्ने, यसरी पस्ने। अनि हेर हाम्रो चुलो, यो बाबुले बनाएको चुलो हो यो होइन। अनि यहाँ भाँडा राख्ने, यहाँ चुलो, पाहुना पात आयो भने यतातिर बस्ने। अनि ठक्क पिरा दिन्थ्यो। छोरी मान्छे चाहिँ यसरी बस्ने, पाहुना चाहिँ पल्टी कसेर यसरी बस्थ्यो होइन, भात दिँदाखेरि। छोरी मान्छे चाहिँ यसरी बस्नुपर्ने, अलिक भलाद्मी चाहिँ यसरी बसेर खानुपर्ने, नभए यसरी खानु पर्थ्यो। अहिले त उठ्नु सक्दिनँ, यसो गरेर खानुपर्ने। अनि यता चुलो थियो, यो गाग्री राख्ने, यो बाउले बनाएको यो गाग्रीहरू राख्ने होइन। यहाँ ताला ताला। फेरि मेरो बाउ भोजपुरे हो नि त, भोजपुरे भनेपछि सहरे, तर सहरे हुँदा हुँदा आमाले यता लिएर आयो होइन। अनि त्यो भएर झलल बनाएको थियो, अहिले झलल रहेनछ। अनि यो दैलोलाई के भन्छ थाहा छैन तँलाई? जस्केलो। अघि पसेको दैलोलाई के भने?
मूल ढोका।
यो जस्केलो, यसरी निस्किने जस्केलोबाट। अनि यता यो सिक्वा चाहिँ बढाएछ होइन, यो सिक्वाहरू बढाएछ, पहिला थिएन, यस्तो थिएन, यिनीहरूले बढाएछ होइन। अनि घुरेन चाहिँ यस्तो थियो। अनि यो बारी छ नि, यो बारीको कल्लामा चाहिँ पूजा गर्थ्यो मेरो बाउले। यत्रो खोपा भन्ने थाहा छ तँलाई? खोपा यस्तो हुन्छ, खोपा भन्ने यस्तो हुन्छ। अनि त्यसमा चाहिँ के गर्थ्यो भने मकै पाक्यो, नयाँ बाली पाक्यो, जस्तै मकै पाक्यो भने भाँचेर खाँदैन थियो क्या। त्यो मकै चाहिँ एक दाना अन्डाको फुल कुखुराको मकै र अनि त्यहाँ चढाएपछि मात्रै हामीले खान्थ्यो। अनि त्यहाँदेखि फेरि यसरी
हाम्रो
अनि पहिला चाहिँ यस्ता आँगनहरू अलिअलि थियो होइन। अनि तेरो बाजे यो पाली थियो हामी बस्दाखेरि, अहिले यो जेठाहरूले बनाएछ होइन, ठ्याक्क बनाएछ। यो हाफ मात्रै थियो। यो दुलोबाट पर कुनामा सुत्नु पर्थ्यो हामी, आगो फुकेर धुवाले आँखा पोलेर यार लास्टै।
अनि यो ठाडो बाटो देखिस्, यो ठाडो बाटो, यो ठाडो बाटो चाहिँ भरतपुर, सिक्तेल, दिङला कहाँ कहाँ जाने यो बाटो होइन। अनि ट्याक्क त्यतिखेरको जमानामा यहाँ आइपुग्यो। ठ्याक्कै अहिले म अहिले जान सकिनँ होइन। यहाँ ऊ पर छाँगा झरिरहेको छ, हेर त। ऊ यहाँ छाँगा झरिरहेको छ, देखि। ऊ त्यहाँ देखा त, ऊ छाँगा झरिरहेको छ ऊ पर। त्यो छाँगा झरेको हो। त्यो छाँगाको वरतिर चाहिँ मेरो बाबुले के बनाएको थियो भने टोइलेट बनाएको थियो त्यतिखेर जमाना। यतातिरको मान्छे टोइलेट थिएन, खायो अरे यस्तै घरको पेटी आयो, यसरी हग्यो गयो, त्यो भएको कुरा हो। अनि त्यतिखेरको जमानामा अब कहिले उहिले उहिले नि। अनि त्यहाँ चाहिँ हामीलाई टोइलेट बनाइदिएको थियो होइन। अनि टोइलेट बनाएर हामी चाहिँ त्यहाँ छाँगामा यसो टोइलेट भन्दा पनि यसो छ्याप्रीले छ्याप्प छोपेको थियो होइन। त्यहाँ हग्ने, बाटोतिर हिँड्दा चाहिँ देख्ने यसो झलुङ्गा बनाएको थियो। अनि यो गगुन छ हेर, यो गगुनहरू सबै मेरो बाबुले लाएको। सबै यो पर्खाल, यो खेत थियो क्या, यो बारीहरू सबै खेत थियो। अनि कति दुःख गरेर बनायो होइन। लास्टमा अब उता गएपछि बाबा पनि छैन, अब खसिहाल्नु भयो। सुक्खा पाउने बेलामा चाहिँ त्यस्तो दुःख गरेको। अनि यो बाटो छ नि, यो बाटो चाहिँ के अरे, दिक्तेल, खाँदबारी, उता यो बाटो हिँड्थ्यो क्या, उता फेदी, सङ्खुवासभा फेदी, सबै भरतपुर सर्तपुर जाने यो ठाडो बाटो। ठ्याक्क तेरो बडाको र मेरो बिहा यहीँबाट झ्याइँ झ्याइँती भएको फेरि हो। हामी भनेको चाहिँ यस्तो अब पहिलाको जमाना थियो, फुपू मामाको छोरीहरू हो हामी। अनि तेरो बडाको घरमा जानै बाँकी छ होइन। अनि हामी चाहिँ यहीँ बसेर अब आमाहरू महलैतिर बसेको रहेछ, महलमै हुर्क्यौँ। अनि त्यहाँदेखि पछि चाहिँ यहाँ बाबाहरू चाहिँ यहाँ बस्यो, नभए मेरो बाबुको घर भरतपुर हो। अनि हाम्रो बिहा चाहिँ यहीँ भयो, यहाँबाट उकालो गएको, आम्मामा, बेहुली भएर हो। अहिले म देखाउँछु होइन, माथिबाट यस्तो तेर्सो जानुपर्छ तेरो बडाको घर। बेहुली भएर गएको अरे पुरा घुम्टो ओढेर हो। उकालो छ, अहिले त हिँड्नै सक्दैन। बडा त भयो होला यहाँ नआएको झन्डैले 40-50 वर्षै भयो होला यहाँ यो ठाउँमा नआएको होइन। ऊ यहाँबाट गएपछि नआएको त्यति भयो होला। अनि अहिले चाहिँ अब हामी यता जानुपर्छ, यता एकदम उकालो जाँदैछु। अब म बुढोको घर बाटोतिर लाग्दैछु। अनि उकालो छ नि त, यो उकालो बाटो हिँड्नै सकिँदैन हौ, सास बढेर। म त धन्न हिँडिरहेको थिएँ। यहाँबाट ठ्याक्कै यता, यता, यताबाट हाम्रो बिहा चाहिँ यो उकालो भएर गएको क्या। अनि यहाँ माथिबाट तेर्सो चाहिँ बुढोको घर छ, त्यताबाट जानु भने सास बढेर लास हो, अब त सक्दिनँ। अनि यो चाहिँ बनमारा, यो चाहिँ हात खुट्टा काट्यो भने यो माडेर लायो भने यसले चट्टै हुन्छ। यो मौवा, यो मौवाको रुख, यो खन्यु, त्यस्तो हो। अनि एकदम गाह्रो छ यहाँ। यहाँ चाहिँ के को खोर हो? बाख्राको खोर रहेछ। यताबाट पनि थियो बाटो, यताबाट थियो। हाम्रो घर त्यहाँ, यहाँ घाँस चोर्थ्यो क्या हामीले, मजाले घाँस चोर्थ्यो हो। हेर्नु त कस्तो मजाको ठाउँ छ क्या, आनन्द। उकालो छ, हिँड्नु सक्दिनँ म, उकालो देखाउँछु ल ब्याक। अब चाहिँ चौतारामा निस्किँदैछु है, ठाडै उकालो यार, सक्दैन। ए, म आउँदैछु है, छोड। उइ, गलेर। यो चाहिँ चौतारा डाँडा हो।
ए आमामा, ए अहिले त गोडेछ यार, सकिने। म चाहिँ अब लागे। यो चौतारा डाँडा हो पहिला हाम्रो। अनि यो ढुङ्गा यस्तो, यसलाई चाहिँ बजे सिम भन्छ। अनि यहाँ चाहिँ माथि यो घर चाहिँ पहिला हाम्रो डल्ले दमाईको घर थियो, तर अहिले चाहिँ हाम्रो मामाहरू को बसेको छ हौ, खोइ छैन, त्यो मामाहरू त कहाँ गयो थाहा छैन। अनि यस्तै छ यी। अनि यो चाहिँ जमुनाको रुख हो। यहाँ चाहिँ मेरो अहिले भनौँ न आमाजु दिदी चाहिँ खेत रोपेर आउँदाखेरि चाहिँ यहाँ भालुले झन्नै खाएछ क्या उसलाई। अनि यस्तै छ यी हाम्रो चाहिँ। अब चाहिँ म चाहिँ मेरो बुढोको घरतिर लाग्दैछु। बुढोको घर र मेरो घर त तलतिर मासतिर हो नि त, हामी एउटै गाउँको। अनि त्यही भएर चाहिँ यस्तो जङ्गल छ, जाँदैछु। अनि हामी चाहिँ लास्टै यार जङ्गल छ। ऊ तल च्यादर देखेको छ नि त, त्यहाँबाट म बेहुली भएर आएको गरेँ क्या, यता गएर लास्टै यार। आए तर गलेर बनाउनै सक्दिनँ हौ। अनि यसरी गइरहेको छु। ए आमा, यतातिर घर, ब्याक क्यामेरा गर्छु ल। बाटो बिर्सेर त उभै उभै पो गएछु, अनि फेरि झरेको। अनि यो चाहिँ यहाँ चाहिँ पानी थियो, यो बरको रुख चाहिँ बुढो भएछ है। अनि यताबाट ठक्क आमामा जाने, यस्तो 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 गयो, बाटै बाटो बाटो। अथ केले टोके यार, सिस्नुले पो पोल्यो क्या हौ मलाई। यस्तो अहिले चाहिँ म मेरो बुढोको घरबाट जाँदैछु। आमामा, यो चाहिँ यहाँ पुगिसक्यो। ओ यता घाँसहरू काट्दै रहेछ। ए जाँदैछु। के गर्दैछ, घाँस काटेको? ए यता त सिमल तरुलहरू पनि रहेछ नि त। छ हौ त्यसै हिँड्न। यो बरको रुख बुढो भएछ हौ, हेर यस्तो। अनि खेती नै लाउँदैन। ए माल्टा माल्टा घारी, अलैँची घारी, यो त कम्ता हुन्थ्यो त पहिला, यस्तो त बनाएछ यार। ए अनि हाम्रो चाहिँ महला पनि एकै ठाउँ, घर पनि एकै ठाउँ, माइती पनि एउटै गाउँ भनौँ न त्यस्तो। बाजे बोजू घर पनि एकै ठाउँ। अनि बाटो चाहिँ एउटै रहेछ, तर अहिले मान्छे बस्दैन रहेछ हौ यहाँ एकदम। आहा झन्डै लडे लडे। अनि यहाँ मचान, हामी पहिला सिस्नो रहेछ, यही मचानमा बसेको है। यो मचानमा पहिला मेरो बाउको घर चाहिँ भोजपुर हो। अनि मेरो आमालाई बिहा गरेर चाहिँ खारतम्चा आएछ। अनि पल्टन गएर 3 वर्ष 3 महिनामा हामी केटाकेटीलाई बोकेर लिएर चाहिँ यहाँ आएछ। अनि बज्यूको घर चाहिँ यो हो, तर यो पछि बनाएको हो। अहिले त यो यस्तो थिएन, पहिला त ढुङ्गाको थियो क्या। अनि हामी चाहिँ बाउले चाहिँ यहाँ लिएर आमाले चाहिँ यहाँ राखी, यो पाली थियो, हामी चाहिँ यो पालीमा बस्यौँ। अनि कति 6 महिना बस्यौँ होला। अनि त्यस्तै हो, यो चाहिँ।
बाजे बज्यूको घर हो यो चाहिँ, मेरो आमाको माइती घर। यो चाहिँ पहिला चाहिँ अर्कै थियो, अहिले चाहिँ बनाएको है यो, पहिला यस्तो थिएन। अनि हामी चाहिँ बाबुआमाले लिएर आउँदा चाहिँ दाइ र म चाहिँ यहाँ जन्मेको, यो घरमा जन्मेको दाजु र म चाहिँ। अनि दुईटा भाइ एउटा बहिनी चाहिँ बाहिर विदेशतिरै सिरियातिर जन्मेको। अनि हामीलाई म 3 वर्षको, दाइ 4-5 वर्षको, पल्टन लगेर लगेर 3 वर्ष 3 महिनामा लिएर हामीलाई यहाँ राखो बाबाले आमाको माइती गाउँमा। अनि ठक्क हामीलाई दिसा पिसाब आउँदाखेरि उचालेर उता गल्लीमा लान्थ्यो, तर हामी कुदेर आएर घरको चुलोभित्र हग्थ्यौँ। त्यस्तो थियो, मान्छेलाई जसो गरे उसै हुन्छ। तर पछि चाहिँ हामी ठुलो भएर चाहिँ ढिँडो रोटो खायौँ, हुर्क्यौँ, बस्यौँ होइन। अनि छुटेर त्यो तल गयौँ, खेत किन धेरै स्ट्रगल गरे मेरो बाबुले, धेरै स्ट्रगल गरे। र पनि बाबुले अहिले यस्तो संसार देख्नु भएन होइन, चाँडै नै बित्नुभयो। अब के गर्नु, अब दुःख त लाग्छ, अब दुःख मानेर पनि भएन होइन। त्यहाँदेखि यस्तो यहाँदेखि परतिर फेरि मेरो बुढाको घर अब छुटेको होला नि त। अब हामी त मामा फुपू मामा बिहाबारी चल्छ नि त, त्यही भएर होला अहिलेको जमानामा त चल्दैन। अहिले चाहिँ भनेपछि चाहिँ यस्तो छ, देख्नु सक्नुहुन्छ तपाईँहरूलाई। म फेरि ब्याक क्यामेरा देखाउँछु है, लु हेर्नुहोस्। अहिले अब पहिला बसेर देखिहाल्नु भयो, नाम निशानै छैन। अनि यो घर पछि बनाएको अरे। अनि कुखुरा खोरहरू पनि लडेर यो घरमा चाहिँ अब बाजे बज्यू पनि यहीँ बित्नुभयो। अनि अलिकति धामी झाँक्री लाउँदाखेरि चाहिँ थापेन भनेर चाहिँ छोड्नु भएको रहेछ। हेलो। अनि यताबाट फेरि मेरो बुढोको घर यताबाट, म चाहिँ यताबाट यही बाटो ओइ बाटो त छैन क्या यता त यार। को त मान्छे त बसेको रहेनछ। यो काठहरू अझै रहेछ। यो काठ त मैले नै दिएको त्यो मामालाई, कान्छा मामालाई। मेरो घरमा चाहिँ मेरो बुढो फेरि लाहुर गएपछि चाहिँ यस्तो। लु बा, बाटो कहाँ छ है? ऊ त्यताबाट। ऊ बल्ल बल्ल उक्लियो हो यो डिलबाट। हेर्नुहोस् त, यस्तो त छ। आमा मै यस्तो कुरोले टालेर ऊ पर मेरो बुढोको घर, नाम निशानै छैन त्यो माल्टाको रुखमा। यो चाहिँ ठुलो गरा हो। यो ठुलो गरा चाहिँ यस्तो भइराखेको छ, नामै ठुलो गरा होइन, बारी। अनि यो चाहिँ महल घर, आमाको माइती घर है। यो चाहिँ मेरो आमा चाहिँ यहीँ नै हुर्केको जन्मेको, चार भाइ माइतीको एउटै छोरी, मातिएर बसेको। त्यही भएर बाबालाई पनि यहीँ ल्याएको अरे क्या। आए त्यसरी चाहिँ कस्तो सास बढिरहेको बसेको। अनि यस्तो क्या, अहिले चाहिँ यो चाहिँ हाम्रो ठुलो गरा। यहाँ चाहिँ झ्याप्पै यो चाहिँ मेरो बुढोको बारी है। यो चाहिँ ठक्कै यो बरको रुखहरू सबै मेरो बुढोले रोपेको यो बरको रुखहरू। उहाँ त पहिलादेखि मेहनती हुनुहुन्थ्यो क्या, लास्टै यार, एकदम मेहनती, मेहनती भएर म गएको क्या। नभए त लाउरेको छोरी कहाँ जान्थ्यो यार। आए अन्त बाख्राहरू कराइरहेछ। अनि यहीँ नै जन्ती राखेर चाहिँ मजाले बिहाहरू गरेको। अनि कस्तो मलाई आउनु मन लाग्छ क्या, म त तर कति आएँ। अनि मेरो बुढोको घर देखाइदिन्छु है ब्याक क्यामेरा गरेर।
यो चाहिँ मेरो बुढोको घर नि, तर नाम निशानै छैन क्या। यी माल्ताको रुखहरू उम्रिरहेछ, पलाइरहेछ। खेतीपाती नै लाउँदैन क्या अहिले मान्छेले, नभए त पहिला मकै भन्छौ भने कति फल्थ्यो फल्थ्यो। यी यस्तो ढलेर घर त छैन, पोरपरारै त अलिअलि थियो, अहिले त छैन। यी गाह्रो मात्रै छ एकदम। चल्दो बल्दो घर थियो क्या त्यतिखेरको जमानाको, तिन ताले ठक्क धानहरू राख्ने ढिकुटीहरू थियो एकदम। मेरो बुढोको चाहिँ सास ससुराको यी ऐँसीले पलाइराखेको छ। यस्तो जङ्गल छ त छ नि, अनि भालु पनि पो आउँछ त। अनि म त डर पनि लाग्दैछ यार, भालुले अस्ति पर खायो भन्दै थियो। यस्तो त छ अनि कसरी यी हेर्नुहोस् त, सबै घारी छ यो सबै मेरो बुढोले लगाएको बिरुवाहरू है यिनीहरू चाहिँ। यी अनि बारी चाहिँ यता उँधो छ, अनि कुरोले डल्लाउँछ, अनि घर त छैन नि, सबै भरेको छ। त्यस्तो त छ। लु देख्नुहोस् त ऊ माथितिर, आम्मामामा कसैले त गर्दैन। ऊ त्यो माथि एउटा कालो कालो झुस भएको ढुङ्गा छ नि, त्यहाँ चाहिँ गिद्दाहरू बस्थे क्या, गिद्दाहरू त्यस्तो। आम्मामा यस्तो गराहरू। फेरि मेरो बुढोको घर आया लड्छ। फेरि यो भत्केको घरमा भन्छौ भने छोराछोरी, मेरो सासूले 6 भाइ छोरा 6 बहिनी छोरीमा 2 भाइ छोरा चाहिँ छैन अहिले, बित्नुभयो। अरू चाहिँ छ, छोरीहरू छ बहिनी छ। अनि यहीँ हुर्केको, यहीँ नै यस्तो हेर्नुहोस् त, यस्तो यहाँबाट चाहिँ बुढोले चाहिँ यहाँ घरबाट यस्तो पेटी बाटो ताछेर क्या दिशा गर्ने ठाउँ चाहिँ त्यहाँ बनाएको थियो क्या। एकदम मेहनती यार मेरो बुढो, लास्टै मेहनती यार, लास्टै मेहनती। जेठो पाएको भएर मलाई हेर्नु त अहिले त यस्तो कुरो त छ, अनि को बस्ने? यी म त लास्टै आइरहेको छु। यी यस्तो छ, जङ्गल छ क्या, जानै सकिँदैन। त्यहाँबाट ताछेर चाहिँ त्यो ढुङ्गा देख्दैछ नि, त्यो ढुङ्गा त्यहाँ चाहिँ हाम्रो दिशा गर्ने ठाउँ थियो होइन। ढुङ्गामा बस्यो छोडिदियो आया। अनि यो बाँसहरू यिनीहरू सबै रोपेको। अब चाहिँ म यहाँदेखि उता जानु चाहिँ सक्दिनँ, किनभने बन्दै सक्दिनँ। यहाँसम्म त सास बढ्दै आएँ होइन, अब चाहिँ म सक्दिनँ। लास्टै यहाँबाट खोजेँ, पोरपरा आउँदा त माथि पनि गएको थिएँ म, त्यो छाँगा देख्नु भएको छ नि, त्यहाँ पनि पुगेको थिएँ। अब सक्दिनँ एकदम। अनि यस्तो नि त, अब हामी त अब तपाईँहरूले देख्नुहुन्छ होला कस्तो सुक्खा ठाउँमा कस्तो राम्रो ठाउँ हेर्नु। यस्तो कुरो घारीमा चाहिँ जन्मेर दुःख गरेर घाँस दाउरा ढिकी जाँतो गोठ नाम्लो दाम्लो चित्रा भकारी बोकेर हुर्केको मान्छे, एकदम घाँस दाउरा दुःख गरेर हुर्केको मान्छे हो। ढिँडो रोटो खाएर कमाउँदै लाँदा अब मिठो पनि खाइयो, भात पनि। तर यो यहाँबाट अहिले फेरि अर्कै यो ठाउँबाट अर्कै ठाउँ सरेको पनि तपाईँहरूलाई आउँछ भिडियो। तर फर्स्टमा मैले welcome यस्तो उस्तो भन्नु चाहिँ अलिक मलाई त्यतिका आएन मेरो युट्युब, तर म युट्युबमा लाउँछु। अब जानेसम्म चाहिँ गरेको छु। अब सबैले हेर्दा ओर्दा बुझ्दा त चिनिहाल्नुहुन्छ, किन भनिराख्नु परेर, भन्दा त हुने हो, आउँदैन नि त बोल्नु, माफ गर्नु होला होइन। अनि यस्तै छ क्या मेरो ठाउँहरू चाहिँ यस्तै छ। अनि म तपाईँहरूलाई ब्याक क्यामेरा देखाउँछु है ल। यो पारीको चाहिँ खै के पो भन्थ्यो हौ, नाम पनि बिर्सेँ। सबै खेतीपाती गर्दैन, ऊ माथि टावर डाँडा बनाएको छ अरे अहिले। मोटरसाइकल जान्छ भने त त्यहाँसम्म चाहिँ जाउँ कि भन्ने मन छ, तर सक्दिनँ होला, फर्किन्छ होला। सबै बाँसे बाँसे। यो पारी चाहिँ देखेको बाँसतिर चाहिँ हामीले कोदोको बिउहरू राख्थ्यो होइन। अनि त्यहाँदेखि ऊ माथि छाँगा छ नि, त्यहाँदेखि उतै जान्थ्यौँ घाँस काट्नु।
उतै। अनि फेरि मेरो आमाज्यूको बिचरा बिहा गरेर लग्यो घर पारियो है यहाँबाट। ठुली आमाज्यूलाई चाहिँ यहाँ आउँदा त्यो आमाज्यूलाई म साह्रो सम्झिन्छु यार, कस्तो दुःख गर्नुभएको थियो लास्टै। जेठा छोराले त सिस्नी खाएर सिस्नी छेरेको अरे यार लास्टै आमामा। न पहिले होइन 20 मुरी धान फल्थ्यो, तर हेर्नुहोस् अहिले यी सबै कुरै कुरो कुरै कुरो। यो हो कुलो चाहिँ यस्तो थियो। अनि खेती गर्नु छोड्यो मान्छेले, जमाना कहाँबाट कहाँ पुगिसक्यो तपाईँको भन्नुहुन्छ भने अनि गाह्रो छ। यी खुट्टा काम्दै हिँडिरहेछ आम्मामा, यस्तो कुरो छ। अनि यी यस्तो यी तलबाट चाहिँ बिस्तारै आइज है, तँ लड्लास् है। यी यस्तो छ। ऊ त्यो त भर्खर चाहिँ त्यो घर देख्दैछ। अनि यस्तो कुरोमा त पस्छस् पस्छस् पस्ने त
मलाई?
अँ।
ए होस्,
अम्ली सोच।
कुरोको बिउ दिङ्ला पाएको।
म चाहिँ पहिला एकदम डर लाग्थ्यो कि केटा, तँलाई म एउटा थोक देखाउँछु होइन। यहाँ चाहिँ हामी मेलोपात गरेर आउँदा चाहिँ एकदम भाग्थ्यो क्या डर लागेर। पर्खे यहाँ चाहिँ ल ल आयो। यहाँ तँलाई म एउटा देखाउँछु होइन। यो चाहिँ कस्तो यो डाँडा, यस्तो खेतीहरू अलिअलि गर्छ यहाँ। क्या वन हेर्नुहोस् है, वन झाँक्रीको दुलो छ यहाँ। कस्तो डर लाग्थ्यो हामीलाई। यहाँ वन झाँक्रीको दुलो छ, त्यहाँ ढुङ्गा हान त उयो अलिक उँभो गएर कुनामा अलिक माथिबाट, माथिको माथिल्लो दुलोबाट होइन, अलिक उँभै जानुपर्छ, कुरोले बुझ्छ। त्यहाँ वन झाँक्री दुलो छ क्या। अनि त्यहाँ ढुङ्गा हान्यो भने चाहिँ कुर्लुङ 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 कराउँछ। उही सकिनँ यार म।